म 2 केजी लान्छु।
यता उ गरौँ न।
किन्दैको छु त्यस लाउनु नि।
कति केजी?
त मलाई दिइपठाउ न। मेरो त एउटा अन्नपूर्णमै फाटेर एक हेर छोडिराखेँ फाटेर।
यो अस्ति मारेको सँगै लिएको यो सुँगुर।
यो।
अलिक भरेन यो सुँगुर के हो?
अर्को जोड त फेरि छ नि, हाम्रो भएको त ठुलो।
अर्को अलिक योभन्दा ठुलो।
अरूले भएर रोड बनाएर फुल टोलेर ड्याम के।
यो छ्यास छ्यास गरेर त हुँदैन यसले त।
लिएन।
चाहिँ खोजिल्याउ न अलि। जाँदैन त।
भरेन। पहिला मैले ल्याइदिएको चाहिँ भरेको थियो।
पहिला हामीले पनि ल्याएको
भन्दा भयो नि होइन? ल, अनिल बुहारीलाई भन्दा हुन्छ।
खुदी बजारे चार कम्ती थियो।
बढ्यो भने चाहिँ फाइदै हो सुँगुरबाट। त्यस्तै चाहिँ भयो भने त्यो राम्रो पनि हो। त अनि पहिले त्यो छोरा बगाइ पठाएको त्यो
मेरो त दुईटा सुँगुर मारेको, दुईटा सुँगुरको पैसै
25 केजी पुग्यो होइन भइगयो।
अनिल बुढो त यस्तो मासु त घिनाउँछ क्या खानु? यस्तो मासु खानु घिनाउँछ क्या अनिल त? कालो रहेछ होइन, लुते मासु घिन लाग्छ र।
मलाई चाहिँ
उमा थियो त्यो कालो के
पोलिसको त लप्चुलुमानले खाइसक्यो होला। बुढो बसेको बसेको
हाम्रोमा मासु बदल्यो खाना दुईजना।
पाँच।
हुन्छ।
पाँच ल अहिले कोडेको उसले।
15 ल।
भोलि छ है फेरि।
अलिकति शेष। पाँच, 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 पाँच भएन।
कतिवटा छ यिनीहरू?
भूमि दाजुले फोन गरेर सघाउनुहुन्छ। दाइको कौन बोसो लगाइदिनु दाजु। एकचोटि बोसो हर बोल्छु।
बोसो छैन रहेछ, नै। फेरि म यस्तो सफा बनाउनु त तेल निकाल्दिनँ नि। साँचे फारली।
हाम्रो छोराको है खुट्टा आन्द्राहरू भएन। तल पनि 30 ए बुढोले 25 मात्र हुन्छ।
चिया पनि चिया खाँदैन। तातो पानी चाहिँ छैन म।
यहाँ फुकीमा आउँदा चाहिँ गोरुमा आँखा दुखेर टाली गएर अस्तिदेखि दुखेको मेरो चाहिँ खप्पर भयो। गते शनिबार, तर शुक्रबार चाहिँ 5 गते थियो।
ना घरमा आउँछ फोन
फोन अनि घरमा त आएको छ, खै जान भेटघाटमा बाजे।
दिदी माइली हेर्नु म पर पर आउँछु नि।
अब ऊ गर्नु आउँदैछु बाटोमा भन्नुहुन्छ त बोटुकीतिर जाँदैछु।
भन्नु नि।
फोन पर्छ नि घरदेखि त।
पूजा त आज पो खास गर्नुपर्ने पञ्चमीको नि।
र त आज हुँदैन भन्नुभयो।
गेन्जीको भतिजा पनि छैन, कता छ?
कैची बिलाट गएको।
लु लु बस्नुहोस् बुढाहरू लु। है।
यामी छ। याम। लु। या खारेला अरू चाहिँ वाङने। कजना युङयान कयो जम्मा वाङने।
एउटा मात्रै सबै।
दुईजना बिचमा दियो भइहाल्छ नि। कहाँ हिजो भने मेरो मोर्चा राखेँ। उता हुँदैन, उता तिनजना भाइ।
एउटा लिँदै गर्छु।
अब चाहिँ खाइयो अब।
छिटो आऊ न। यता लाइनमा बसौँ त।
यता हो।
ल।
चुटाउँदै। कोरोना। कोही बोलाउ न भित्र। अहिले फेरि सबैलाई दिइपठाउँछु अनि त्यहाँदेखि खाला पछिकोहरूले। खालको पछु। देख्दैछु नि अरू बाहिर कतिजना छौ?
यस्तो दिनु न दुईजना हामीलाई।
ओ लप्टु रोजन दाईको नागरिकता खोजिदिनुहुन्छ अरे। फोन गरेन रोजनले।
कहाँ छ त्यसको नागरिकता उसले राखेको?
भाउजूलाई भन्न, भाउजूलाई।
उसको बुढीले।
बस्नु।
कतिजना आयो?
भाउजू नमस्कार है।
बसौँ।
यहाँ छ ठाउँ।
के भन्छ? ढुङ्गा भन्छ।
कता कता चाहिँ सबै भयो भयो भन्छ। भूमि, यहाँ मेरो अर्ग्यानिक सब्जीहरू चाहिँ मेरो पनि लगाइदियो है युट्युबमा। यी यहाँनिर अर्ग्यानिक खाएको चिजहरू।
मजाले खिच्दै।
माइला।
अर्ग्यानिक हो त यो।
माइला।
ल, महिनामा एकचोटि, वर्षमा दुईचोटि खाने चाहिँ रोक्ने भन्छ।
दाना दुनी सुई सुई।
यो भयो लास्ट।
लु भयो भयो दाजु।
टाटा नै।
भाउजूले कसलाई धुनु सघाउने गाह्रो भयो।
बुहारी आउँछ अब।
आज।
हो।
बुहारी आउँछ ने।
गफ होलो। आम्मा कसम। खोलाहरूले पनि अलिकति हाल्नु।
आमा कसम त
भाउजू।
खानुहोस् केमा नि त।
केमा खानु म
ती होइन, निकालेर खानुहोस्।
ए, मेरो बाउ मरेको छ खान्न काँसामा।
हजुर।
मऱ्यो, आमा पनि मऱ्यो, खान्न।
स्टाइलमै खाने दाजु।
थाल पनि म खानु सक्दिनँ।
महत्वै थाहा छैन त्यही।
ए, थाहा छैन।
होइन, काँसाको थालमा खाँदा चाहिँ के हुन्छ भने नि, कीटाणुहरू मारिदिन्छ कि काँसामा।
फोहोर घरमा नि, फोहोर घरमा लोटामा निन्दा गरिएन भने मैले सरल पेसाउँछ।
काँसामा चाटेर खानै सकिँदैन नि।
तर
म चाहिँ घरमा जहिले काँसामा खान्छु। म पनि काँसामा।
काँसा थाल भनेको
तिमीहरू नखाने।
खरानीले माझेको हुनुपर्छ।
खानु लायकको छ होइन?
होइन, खाऊ न। भिडियो गर। यस्तो नम्बर वान बनायो। पिरो पनि ठिक्क, नुन पनि ठिक्क।
बुढो बनेको त अनि।
अनुभवी मान्छे हो, बुढा मान्छेहरूले हो, हाम्रो दाइ।
बोसो भातको पनि
मेरो दाइ कति मजाले यस्तो राम्रो छ छोपमासा। मलाई खाने हो नि, यस्तो राम्रो छोपमासा।
घरमा लगेर पकाएर खाँदा त्यति मिठो किन हुँदैन?
मजाले।
धेरैजनाले।
नबिसाउने खालको छ क्या, त्यसै राख ल। एकछिन न, यो देवा छोपमासा खान्छ, यति उडेको जान्छ क्या त्यो एक दुईवटा।
पस्नु है भाउजू।
बाहिर पो फोक्दै थिए त।
बाहिर खानुहुन्थ्यो।
सिम्बुङकोमा चाहिँ खाराले हाल्छन्। नेमका किलोले जति
बल्ल बल्ल।
यता हेर्नु नि अब। साह्रो ठुलो गाँस देखिने रहेछ र यता।
भेट्नुभयो? के छ अरे त कागजपत्र राख्नेमै भन्दैछ त्यसले। राजाङलाई त थाहा छैन होला।
कति हो?
सबैजना।
सबैजना त को हो र, हामी एकछिन बोकिराख्नु पऱ्यो भनेर।